रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा लगातार भन्दै आएको सन्दर्भ हामीले बिर्सिन हुँदैन। 25वटा फाइल छन् मेरो टेबलमा।
हो,
इमान्दारिताका साथ केपी ओलीले ती 25वटा फाइल रमेश लेखकको टेबलबाट आफ्नो टेबलमा मगाउनु पर्यो।
खोल्नु पर्यो हैन? ए अँ
यदि नेपाली कांग्रेसको जबरजस्तीमा म घिसारिन्न, म स्वतन्त्र ढङ्गले काम गर्छु, भ्रष्टाचारप्रति मेरो शून्य सहनशीलता नै हो, नेपाली कांग्रेसले हिजो गरेका गलत क्रियाकलापहरू दोहोर्याएर मलाई बदनाम गराउँछु भन्ने नसोचे पनि हुन्छ। यो सोचका आधारमा प्रधानमन्त्री केपी ओली अगाडि बढ्न चाहने हो भने यो अवसर हो।
ओहो
नेपाली कांग्रेसको तर्फबाट जो व्यक्तिहरू अहिले केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधित्व गराइयो, यी प्रतिनिधि पात्रहरूबाटै पनि स्पष्ट हुन्छ कि केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्न पाउँदैन। उहाँमाथि औँला उठिरहेको छ।
हो,
बेचन झाको गिरफ्तारी पछि त छन्, आरजुलाई बचाउनकै निम्ति यो समीकरण फेरियो भन्ने सम्मको आरोप पनि लागिरहेको छ।
गतिविधि पनि त्यही अनुसारको अगाडि बढिरहेको छ सरकारको है।
वास्तविकता के हो त्यसलाई कमसेकम बाहिर आउन दिनु पर्थ्यो नि त। अब तपाईँको हाइड्रो पावरको व्यवसायीलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएर पठाइयो, जबकि उनी पनि भ्रष्टाचार काण्डमा डामिएका व्यक्ति छन्।
नेपाल स्काउटको जग्गा खाने, भाडा नतिर्ने भन्ने कुरा उहाँको हो।
दीपक खड्का, त्यो निकै चर्चित हो त स्काउट काण्ड त, नेपाल स्काउटको जग्गा काण्ड।
अनि अदालतले आदेश दिए समेत नमान्ने, उहाँ अटेर गर्ने राजनीतिक संरक्षणमा।
अनि यत्रो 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 काण्ड मचाएका व्यक्तिहरू सरकारको जिम्मेवारीमा आइराखेका छन्। त्यसले गर्दा यस्ता पात्रहरूलाई म नाङ्गे झार पार्छु भनेर केपी ओलीले प्रतिबद्धता जनाउने हो भने यो अवसर हो। आरजु देउवाले भुटानी शरणार्थी प्रकरणमा नियतवश यदि आफूले गल्ती गरिएको छैन भने किन पछि हट्नु पर्यो? अनुसन्धान हुन दिए भयो।
हिजो रवि लामिछानेलाई स्वार्थ बाजी नै भएर गृह मन्त्रालयमा जिम्मेवारी दिनुहुन्न भनेको आज तिनै त्यसरी नै फेरि कङ्ग्रेसले जिम्मेवारी दिइरहेछ होइन।
हो हो हो। तर अहिले प्रमुख प्रतिपक्षी भूमिकामा रहेका नेताहरू तै चुपमै चुप छन्। फेरि भयङ्कर चुनौती आउन सक्छ केपी ओलीलाई। त्यो भनेको के त? त्यो भनेको नेपाली कांग्रेसले सरकारबाट हात झिक्न सक्छ। महामन्त्री विश्वप्रकाश शर्माले हिजो मात्रै संसदको रोस्ट्रममा उभिएर कति मिठो बोल्नु भएको छ।
ए गिरीबन्धु र नक्कली भुटानी शरणार्थी उठाउनु उहाँले जोरदार ढङ्गले।
खोलौँ फाइल, खोलौँ।
ए
प्रधानमन्त्री केपी ओलीले नेपाली कांग्रेसका नेताहरूबाट 70 बिघा जग्गा, गिरीबन्धु टी स्टेटको 70 बिघा जग्गा हिनामिना भयो। तपाईँको इँटा भट्टामा जिउँदो मानिसहरूलाई हालेर कुख्याति कमाएका अफ्ताब आलम, उनलाई रिहाई गर्न नेपाली कांग्रेसको नेतृत्व लागि परेको छ।
हो अनि
अनि हत्या आरोपी लुम्बिनी प्रदेशमा एकजना नेपाली कांग्रेसका के बादशाह कि के भन्ने नेपालगञ्जका हत्या आरोपी हुन्, उनी मानवाधिकार कर्मीहरूले त्यो आरोप लगाइराखेका छन्।
हो
नेपालगञ्जमा सघन रूपमा यो आवाज उठिराखेको छ।
हो
उनलाई मन्त्रीमा सम्मानित गर्ने अर्को गल्ती गर्यो नेपाली कांग्रेसले। एकातिर नेपाली कांग्रेसका नेताहरू भ्रष्टाचारमा दोषी ठहर भइरहेका छन्, अर्कोतिर हत्या आरोपीहरूलाई नेपाली कांग्रेसको नेतृत्वले संरक्षण गरिरहेको अवस्था।
हो
राजनीतिक स्थायित्वको निम्ति भनेर शेरबहादुरले पनि बोल्नुभयो, केपी ओलीले पनि बोल्नुभयो, सात बुँदे सम्झौतामा पनि त्यो कुरो लेख्नुभयो।
के
तर के हो त राजनीतिक स्थायित्व भनेको आलो पालो प्रधानमन्त्री हो? यसलाई त भनिँदैन राजनीतिक स्थायित्व।
त्यही त, त्यो त पहिल्यै थियो त है, सधैँ थियो।
त्यो त सधैँ थियो। केपी ओली पछि माधव नेपाल, माधव नेपाल पछि शेरबहादुर देउवा, यत्रा छन् त काण्डहरू, स्वार्थ बाजिएका छन् त।
हो हो
हिजो रवि लामिछानेमाथि वर्षाइएको डन्डा अहिले रवि लामिछानेले वर्षाउन केले रोकेका छ उनलाई? प्रस्तुति शैलीमा अब्बल भएका नेताहरू छन् त त्यहाँ त। प्रचण्ड जुरुक्क उठेर बोलिदिनुहोस् त, थर्किन्छन् सबै। थर्काउने गरी बोल्नुहोस् न भ्रष्टाचारको विरुद्धमा, सत्तैमा पुग्नुपर्छ। र अनुसन्धान जस्तो मनोज केसीको कुरा गर्नुभयो तपाईँले, डिआइजी मनोज केसीलाई के कारणले सरुवा गरियो, कारण स्पष्ट हुनु पर्यो।
हो
कुलमान घिसिङलाई किन र्याखर्याख्ती पारिएको छ, कारण स्पष्ट हुनु पर्यो।
हो, यो विषयमा आउँदै हो।
कारण स्पष्ट हुनु पर्यो नि बाबा। सबभन्दा पहिला मनोज केसीले के गल्ती गरे? बेचन झालाई पक्राउ गर्नु गल्ती गरे कि?
पुरस्कृत गर्नुपर्नेमा होइन।
प्रतीक थापालाई पक्राउ गर्नु गल्ती गरे कि? उनी त पुरस्कृत हुनुपर्ने हो। उपधारा 2 को प्रयोग असंवैधानिक हो भनेर संवैधानिक अदालतमा परिसकेको छ।
हो।
सर्वोच्च अदालतको संवैधानिक अदालतमा यो विषयले गम्भीरतापूर्वक बहसको ठाउँ ओगटिरहेछ।
केपी ओलीकै भिडियोले पनि त्यो कुरा प्रश्न बोलिरहेको छ।
प्रश्न हुन्छ, केपी ओलीकै भिडियो सुनाइयो त्यहाँ भनेपछि संवैधानिक इजलासका न्यायाधीशहरूले उपधारा 2 बाट टसमस हुन बाध्य हुनुपर्छ।
हो, उहाँले बोल्नुभयो।
तपाईँको उपधारा 2 कार्यान्वयन हुनै सक्दैन। नेपाली कांग्रेसले त लग्छ, 3.5 वर्ष मजाले नेपाली कांग्रेसले हाँक्छ।
हो, भन्नाले यति बेला कम्युनिस्टहरूलाई एक हुने एउटा महत्त्वपूर्ण अवसर हो।
र अर्को कुरो, यदि संवैधानिक इजलासले तपाईँको उपधारा 3 कार्यान्वयन हुन्छ भनेर भनिदियो र नेपाली कांग्रेसको पालो आयो भने नेकपा एमाले समर्थन नगरे पनि नेकपा माओवादी केन्द्रले, नेकपा एकीकृत समाजवादीले समर्थन गरेर अगाडि बढ्छन्, नेकपा एमाले टुवा।
अनि
अब तपाईँको दुईटा कित्ता आयो नि त, एउटा कित्ताले गलत पात्रहरूलाई सत्ता सहयात्रीको रूपमा पठाउने, आरोपित पात्रहरूलाई सत्ता सहयात्री छानी छानिकन पठाउने।
छानी छानी हेर्नु। अनि
अब गोविन्दराज जोशीलाई पनि पठाइदिए भए हुन्थ्यो नि, 6 महिनाभित्र सांसद बनाउने गरी राम्रै हुन्थ्यो।
ए अझै होइन।
अब हिजो मात्रै त हो फैसला, त फैसला नहुँदासम्म त गोविन्दराज जोशी पनि चोखै थिए नि त।
हो,
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अब नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा र नेकपा एमालेका नेता पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउको नेतृत्व गर्ने नेपाल प्रहरीको विशेष ब्युरोको डीआईजी मनोज केसीलाई चाहिँ आकस्मिक रूपमा अहिलेको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँले सरुवा गर्नुभएको छ। अथवा त्यो विशेष ब्युरोको जिम्मेवारीबाट उनलाई हटाएर अर्कै नयाँ व्यक्ति ल्याइएको छ, राजन अधिकारी। उहाँलाई चाहिँ राष्ट्रिय प्रहरी प्रतिष्ठानमा सरुवा गरिएको छ। यसले गर्दाखेरि संसद पनि तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पनि यो विषयलाई जोडतोडका साथ उठाउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण नयाँ गठबन्धन बनेसँगै यसको चाहिँ अब अनुसन्धान अगाडि बढ्दैन भनेर जुन ढङ्गले जनमानसले एउटा भन्नाले त्यो ढङ्गको चर्चा गरिरहेका थिए, त्यसैले बल पुग्ने गरी यो सरकारले जुन ढङ्गले कदम चालिरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेको कारणले
हजुर।
समीकरण बनेको होइन, समीकरण फेरिनुको कारण त्यो होइन भनेर दाबी गर्दै आएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली झुट बोलिरहनु भएको छ भन्ने कुराको प्रमाण हो यो, ज्वलन्त प्रमाण हो यो।
हो, यो प्रमाण हो होइन? अनि
होइन भने तपाईँको केपी ओली प्रधानमन्त्री भएपछि फाइलहरू बन्द हुँदैनन्, फाइलहरू खुल्छन्, भ्रष्टाचारमा शून्य सहनशीलता केपी ओलीको त नारा हो नि त।
हो
रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा लगातार भन्दै आएको सन्दर्भ हामीले बिर्सिन हुँदैन। 25वटा फाइल छन् मेरो टेबलमा।
हो हो,
इमान्दारिताका साथ केपी ओलीले ती 25वटा फाइल रमेश लेखकको टेबलबाट आफ्नो टेबलमा मगाउनु पर्यो।
खोल्नु पर्यो होइन? ए
यदि नेपाली कांग्रेसको जबरजस्तीमा म घिसारिन्न, म स्वतन्त्र ढङ्गले काम गर्छु, भ्रष्टाचारप्रति मेरो शून्य सहनशीलता नै हो, नेपाली कांग्रेसले हिजो गरेका गलत क्रियाकलापहरू दोहोर्याएर मलाई बदनाम गराउँछु भन्ने नसोचे पनि हुन्छ। यो सोचका आधारमा प्रधानमन्त्री केपी ओली अगाडि बढ्न चाहने हो भने यो अवसर हो।
ओहो।
चुनौती आउलान्, यस्तो स्वर्णिम अवसर छोपेर अगाडि बढ्ने क्रममा, नाम कमाउनलाई अगाडि बढ्ने क्रममा, जनअपेक्षित सुशासन दिन प्रयास गर्ने क्रममा, भ्रष्टाचारलाई जमेर मैले प्रहार गर्छु भन्ने सोचका आधारमा अगाडि बढ्ने क्रममा भ्रष्टाचारीहरू पक्कै पनि सलबलाउँछन्, समस्या सृजना गर्छन्। यो त जाने बुझेको कुरा हो।
भनेपछि नयाँ समीकरण बने लगतै जुन ढङ्गले अब मन्त्रीमण्डलमा पनि अनुहारहरू देखिएका छन्, सरकारको समग्र गतिविधि जुन ढङ्गले देखिरहेको छ, यसले गर्दाखेरि सरकार कतातिर जाँदैछ पाण्डेजी?
त्यसै कारण मैले भन्दैछु, मैले टुङ्ग्याउनै बाँकी छ मैले भन्न खोजेको कुरो। त्यसले गर्दा नेपाली कांग्रेसको तर्फबाट जो व्यक्तिहरू अहिले केपी ओली नेतृत्वको सरकारमा प्रतिनिधित्व गराइयो, यी प्रतिनिधि पात्रहरूबाटै पनि स्पष्ट हुन्छ कि केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्न पाउँदैन। त्यसकारण पनि प्रधानमन्त्री केपी ओली सजग हुन जरुरी छ।
हो।
अवसर, यसलाई अवसरको रूपमा प्रयोग गरेर, किनभने गलत पात्रहरू, बदनाम पात्रहरू, भ्रष्टाचारमा डामिएका पात्रहरू नेपाली कांग्रेसको तर्फबाट जब चयन गरिएका छन्, केपी ओली नेतृत्वको सरकारलाई बदनाम गराउन सुरुवातमै प्रयास गरियो,
हो, कङ्ग्रेसबाट प्रहार भइरहेछ होइन?
प्रयास भयो, प्रहार भन्दा पनि प्रयास भयो।
ए प्रयास भइरहेछ।
शेरबहादुर देउवाले इमान्दारिता देखाएको भए के नेपाली कांग्रेसमा परराष्ट्र मन्त्रालय हाँक्न सक्ने सक्षम पात्र थिएन?
ल यस्तो उहाँको अहिले संसदीय समितिमा जुन ढङ्गले उहाँले सचिवालयले तयार पारेको पत्र पढ्नुभयो, पछिल्ला भन्न पर्ने पिछलो पिछला पछिले के के भन्नुभयो,
होइन, त्यो अब त्यो पढे लेखेको भाषण समेत त्यो पनि प्रश्नोत्तर
राम्रोसँग पढ्नु। अनि अनि
कार्यक्रममा लेखेर रेडिमेड बनाइएको भाषण पनि, जवाब पनि आरजुलाई पढ्न आउँदो रहेनछ भन्ने कुराको त सबुत हो यो। यही किसिमको प्रस्तुति कुनै अन्तर्राष्ट्रिय फोरममा भयो भने के हुन्छ देशको हालत?
अनि तर पिएचडी गर्नुभएको मान्छे हो नि उहाँ त, विद्यावारिधि गरिसक्नु।
होइन, जे होस् जतिसुकै गर्नुहोस्, अब पिएचडी गर्नुहोस् कि त्योभन्दा
म त धेरै शिक्षित योग्य नारी हो भन्नुहुन्छ उहाँले आफैले आफैलाई।
डबल पिएचडी गर्नुहोस्, त्यो अर्थ भएन। उहाँको प्रेजेन्टेसन कस्तो आयो मुख्य कुरा त्यो।
हो
म आउँदैछु केपी ओलीले पाउनु भएको अवसरको बारेमा, अझै मैले टुङ्गो लगाएको छैन।
हो
आरजु देउवा असक्षम पात्र हुन् भन्ने कुरा उनको त्यही अघि तपाईँले उच्चारण गर्नुभयो, त्यो लेखेको प्रश्नोत्तर उत्तर कार्यक्रम, लेखेको उत्तर पढ्न समेत उहाँले जान्नुभयो
हो, नेपाली भोक्याबुलरी समेत उहाँले क्लास लिनुपर्ने भयो भन्ने हिसाबले चर्चा गर्न थालेछन्।
अवस्था, त्यो अवस्था देखियो। उहाँले क्लास लिनुपर्ने नै अवस्था देखियो। राम्रोसँग नेपाली पढ्नुहोस्, कमसेकम नेपालको परराष्ट्र मन्त्रीले अन्तर्राष्ट्रिय फोरममा गएर तपाईँलाई इङ्ग्लिस आउँदैन भनेपछि नेपालीमा भाषण गर्नुहोस्, अनुवादकहरू त्यहाँ उपस्थित भएका हुन्छन्।
हो हो
तर अन्तर्राष्ट्रिय फोरममा गएर नेपालीमा बोल्नै जान्नुहुन्न भनेपछि त्यहाँभन्दा लज्जाजनक के हुन्छ भन्नुहोस् त।
हो
तपाईँ हामी चिनिया नेताहरू हामी देख्छौँ, चिनिया नेताहरू चिनिया भाषामै बोलिराखेका हुन्छन्, अनुवाद गरिराखेका हुन्छन्।
हो, आफ्नै भाषामा बोल्छन् उनीहरू।
जापानिज नेताहरू, कोरियन नेताहरू हामी देख्छौँ नि त, कतिपय देशका नेताहरू आफ्नै देशको भाषामा बोल्छन्, आफ्नै राष्ट्रिय भाषामा भाषण गरेका हुन्छन् र उनीहरूको अनुवादक राखेका हुन्छन्, अनुवाद गरेर सुनाइएको हुन्छ, काम चलेकै हुन्छ, सम्मानजनक तरिकाले काम चलेको हुन्छ।
हो हो हो
तर आरजु देउवाले त्यो क्षमताको विकास गर्न जरुरी छ, तर त्यो क्षमताको विकास नहुँदै उहाँ परराष्ट्र मन्त्रीको जिम्मेवारीमा आउनुभयो। उहाँमाथि औँला उठिरहेको छ, बेचन झाको गिरफ्तारी पछि त छन्, आरजुलाई बचाउनकै निम्ति यो समीकरण फेरियो भन्ने सम्मको आरोप पनि लागिरहेको छ।
हो, गतिविधि पनि त्यही अनुसारको अगाडि बढिरहेको छ सरकारको होइन।
वास्तविकता के हो त्यसलाई कमसेकम बाहिर आउन दिनु पर्थ्यो नि त। बाहिर आउन नदिएर उहाँलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिइयो र नेपाली काङ्ग्रेसकै तर्फबाट अब तपाईँको हाइड्रो पावरको व्यवसायीलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएर पठाइयो, जबकि उनी पनि भ्रष्टाचार काण्डमा डामिएका व्यक्ति छन्।
नेपाल स्काउटको जग्गा खाने भाडा नतिर्ने भन्ने कुरा उहाँको हो।
दीपक खड्का, त्यो निकै चर्चित हो त स्काउट काण्ड त, नेपाल स्काउटको जग्गा काण्ड।
अनि अदालतले आदेश दिए समेत नमान्ने उहाँ अटेर गर्ने राजनीतिक संरक्षणमा।
अनि यत्रो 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 काण्ड मचाएका व्यक्तिहरू सरकारको जिम्मेवारीमा आइराखेका छन्। त्यसले गर्दा यस्ता पात्रहरूलाई म नाङ्गे झार पार्छु भनेर केपी ओलीले प्रतिबद्धता जनाउने हो भने यो अवसर हो। यो अवसर छोप्दै गर्दा भयङ्कर चुनौती आउन सक्छ केपी ओलीलाई। त्यो भनेको के त? त्यो भनेको नेपाली काङ्ग्रेसले सरकारबाट हात झिक्न सक्छ।
ए
नेपाली काङ्ग्रेसले सरकारबाट हात झिक्यो भने के होला त? सम्भावना छ उपधारा 3, धारा 76 को उपधारा 3 लाई सर्वोच्च अदालतबाट अनुमोदन गराइन्छ कि संवैधानिक
अब 30 गते सुनवाई हुँदैछ
इजलासबाट फैसला हुन्छ कि?
हो।
फैसला भइहाल्यो भने पनि केपी ओलीको लागि अवसर नै छ, त्यहाँ पनि अवसर छ।
कसरी?
बुझ्ने हो भने केपी ओलीले अब कम्युनिस्ट घटकहरूलाई जोड्नुपर्छ, सबै कम्युनिस्ट घटकका नेताहरूसँग संवाद थालनी गर्ने, एउटै पार्टी बनाउने, माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा एमाले, यी तीनवटा पार्टीहरू एउटै बनाउने गन्तव्य संविधानको प्रस्तावनामा लेखिएको के छ? साझा गन्तव्य, साझा एजेन्डा, अरू के बनाउनै परेन।
त्यसैलाई साझा एजेन्डा बनाएर अगाडि बढ्नुहोस्। समाजवाद त चाहिएकै छ।
फेरि त्यो अर्को गोल्डन अपर्च्युनिटी केपी ओलीमाथि आइराखेको छ होइन, विभेद पुर्याउने हो भने
उपधारा 3 प्रयोग गर्दा केपी ओली प्रधानमन्त्री हुने मौकाबाट वञ्चित हुनुहुन्न।
हो, सबै पार्टी मिले त फैलो पार्टी बनिहाल्छ फेरि।
त्यो अवसर हो कि होइन भन्नुहोस् त? चारैतिर अवसर छ। एकातिर भ्रष्टाचार विरुद्धमा आक्रामक बन्नको निम्ति नेपाली कांग्रेसका तर्फबाट भ्रष्टाचारमा अभियुक्त भइसकेका पात्रहरूलाई किन मन्त्रीमण्डलमा पठाइयो भन्ने प्रश्नको आधारमा कारवाही गर्न सक्नुहुन्छ। नेपाली कांग्रेसकै तपाईको शेरबहादुर देउवाको के भन्ने त्यसलाई इतर पक्ष भनौँ न, संस्थापन पक्षको इतर पक्ष महामन्त्री विश्वप्रकाश शर्माले हिजो मात्रै संसदको रोस्ट्रममा उभिएर कति मिठो बोल्नु भएको छ।
हो हो हो, ए गिरीबन्धु र नक्कली भुटानी शरणार्थी उठाउनु उहाँले जोरदार ढङ्गले।
खोलौँ फाइल खोलौँ।
ए
प्रधानमन्त्री केपी ओलीले नेपाली कांग्रेसका नेताहरूबाट 70 बिघा जग्गा, गिरीबन्धु टी स्टेटको 70 बिघा जग्गा हिनामिना भयो, बेचबिखन गरियो भन्ने आरोप लगाउनु भएको छ।
विश्वप्रकाश शर्माले ऊर्जा मन्त्री जो अहिले दीपक खड्का हुन्छ, ऊर्जा तथा जलस्रोत मन्त्री जो काङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँको विषयमा पनि उठाउनु भयो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिन्छ भन्ने कुरा गर्नुभयो। यो जुन कुरा उठाउनु भएको छ एकदम जायज छैन उहाँले उठाउनु।
होइन, मैले भने नि त त्यही भएर यी सबै कुराहरू उठेका छन्। राम्रो पक्ष हो यो। नेपाली कांग्रेस वृत्तबाट भ्रष्टाचार विरुद्धमा आवाज उठ्नु भनेको
तर यो आवाज कतिपयले चाहिँ कसरी हेरिरहेका छन् भने आफ्नो भाग सत्तामा नपाएको हुनाले यिनीहरूको छटपटी हो, शेरबहादुर देउवा विरुद्धको विश्व भवन मात्रै हो। खासमा उनीहरू त्यो एउटा भनौँ न भन्नाले यो भ्रष्टाचार त अनियमितता कुरा बाहिर ल्याएर अर्कै स्वार्थ पुऱ्याउन चाहन्छन् भन्ने पनि चर्चा।
होइन, सबैप्रति नकारात्मक पनि नबनिहालौँ। कमसेकम कसैले राम्रा कुरा उठाउँछ भने त्यसलाई प्रोत्साहित पनि गर्नुपर्छ के।
ए हो, खालि शङ्काको दृष्टिकोणले नहेरौँ है।
नेपाली कांग्रेस भएको कारणले गर्दाखेरि उनीहरू राम्रो कुरो बोले पनि मान्छे उनीहरूको नियत खराब हो भन्ने सोचमा जान भएन।
ए हो,
कम्युनिस्ट आवरण लगाउँदैमा उनीहरू नराम्रो काम गरे पनि राम्रै मान्छे हुन् भन्ने सोच बनाउन भएन।
द्वैत चरित्र
नराम्रो काम गर्छन्, नराम्रो कुरा गर्छन् भने कम्युनिस्ट खोल ओढेका भए पनि तिनी लाल गद्दार हुन् भन्ने सोच्नु पर्यो।
नराम्रै भनौँ। हो हो
नेपाली कांग्रेसको पृष्ठभूमिबाट आइराखेका छन् र राम्रो कुरा गर्छन् भनेपछि त्यो नेपाली कांग्रेसै पार्टी गलत हो भन्ने सोच्न भएन। किनभने बीपी कोइरालाको गाइडलाइन त नराम्रो होइन नि त। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बीपी कोइरालाको त लाइन हो।
हो हो
यदि बीपी कोइरालाको लाइनमा नेपाली कांग्रेसको अहिलेको नेतृत्व पंक्ति अगाडि बढ्ने हो भने अहिले बढ्दो कम्युनिस्ट पार्टीको लोकप्रियता त कायम रहँदैन।
हो
नेपाली कांग्रेसतर्फ ढल्किन्छ यो जनमत, निश्चित रूपमा झल्किन्छ।
हो हो
नेपाली कांग्रेसतर्फ जनमत ढल्किने मात्रै होइन, यी बिग्रिएका कम्युनिस्ट पार्टीका नेताहरूको पछि किन लाग्छन् र जनता कार्यकर्ता?
हो।
समाजवादको बाटो अवलम्बन गर्छ भने नेपाली कांग्रेसै ठिक नि, किन चाहियो यो बिग्रिएका कम्युनिस्टहरू?
च्याउसरी उम्रिएका कम्युनिस्ट
साम्राज्यवादसँग लम्पसार पर्ने कम्युनिस्टहरू किन चाहियो भन्ने कोणबाट पनि कार्यकर्ता पङ्क्तिमा त यो सन्देश त जान्छ नि त।
भारतीय विस्तार। हो हो
त्यसले गर्दा नेपाली कांग्रेसका महामन्त्रीहरूले अथवा नेपाली कांग्रेसका नेताहरूले राम्रो कुरा बोल्छन् भनेदेखि त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ र त्यसलाई हामीले समर्थन पनि गरेर अगाडि, शङ्काले मात्रै हेर्नु हुँदैन।
हो, शङ्काले मात्रै हेर्नु हुँदैन है। जस्तो पाण्डेज्यू, फेरि म मनोज केसीकै प्रसङ्ग ल्याउँछु। जस्तो उहाँले सुरुमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको नेतृत्व गर्नुभएको थियो, विशेष ब्युरोमा डिआइजीको रूपमा काम गरिराख्दाखेरि अहिले उनलाई जुन ढङ्गले आकस्मिक रूपमा जिम्मेवारी हटाएर अर्कै ठाउँमा सरुवा गरियो, अहिलेको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। अर्को कुरा, अब सरुवाको नियमावली अनुसार पनि कम्तीमा पनि सरुवा गर्दाखेरि एउटा व्यक्ति होइन, कुनै त्यो लटलाई नै सरुवा गर्ने र कम्तीमा एक वर्ष पुगेको हुनुपर्नेमा उनी त त्यो जिम्मेवारी जम्मा 2 महिना मात्रै भएका रहेछन्। त्यो हिसाबले त उनलाई अन्याय भएको होइन। यसले गर्दाखेरि अनुसन्धानै अब नक्कली भुटानी शरणार्थीको अनुसन्धान नै नहुने हो क्या हो भनेर जनताले त्यो आशंका गर्यो।
आयो। यसमा मैले भने नि त सुरुमै मैले कुरो उठाएको छु, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार विरुद्ध आफूलाई आक्रामक बनाउने कि नबनाउने, कि आफूमाथि भोलि कसैले आक्रामक कारबाहीको डन्डा वर्षाओस् भनेर बाटो खोल्ने, त्यही प्रतीक्षा हो भने भन्नु केही पनि छैन।
मनोज केसीलाई अन्याय भएको हो कि होइन? हो हो
त्यो अवस्था नआउला भन्न सकिँदैन, किनभने 21 वर्षपछि नेपाली कांग्रेसका नेता गोविन्दराज जोशी भ्रष्टाचारी ठहर हुनु भएको छ।
हो, दोषी ठहर भयो।
21 वर्ष भयो नि त उहाँको विरुद्धमा आवाज उठेको त।
अनि हो हो,
दोषी त ठहर हुनुभयो, सर्वोच्च अदालतले नै दोषी ठहर गर्यो।
हो।
गोविन्दराज जोशीको प्रवृत्तिका पात्रहरू नेपाली कांग्रेसमा कति छन् कति छन्, नेकपा एमालेमा कति छन् कति छन्।
तर उनीहरूलाई नै छानी छानी अपराध कर्म जोडेकै मान्छेहरू मन्त्रालय, मुख्यमन्त्री, अब लुम्बिनीमा यो केन्द्रीय मन्त्रालयमा जुन ढङ्गले जिम्मेवारी दिएको छ, यो यसले गर्दाखेरि भ्रष्टाचार र सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा यो सरकार जान्छ भन्ने त जनताले कति पनि विश्वास नगर्ने ठाउँ आइपुग्यो क्या।
हो, त्यही कुरो छ, त्यही कुरो छ। तपाईँको इँटा भट्टामा जिउँदो मानिसहरूलाई हालेर कुख्याति कमाएका अफ्ताब आलम, उनलाई रिहाई गर्न नेपाली कांग्रेसको नेतृत्व लागि परेको छ।
हो। अनि
अनि हत्या आरोपी लुम्बिनी प्रदेशमा एकजना नेपाली कांग्रेसका के बादशाह कि के भन्ने नेपालगञ्जका हत्या आरोपी हुन्, मानवाधिकार कर्मीहरूले त्यो आरोप लगाइराखेका छन्।
हो।
नेपालगञ्जमा सघन रूपमा यो आवाज उठिराखेको छ।
हो।
उनलाई मन्त्रीमा सम्मानित गर्ने अर्को गल्ती गर्यो नेपाली कांग्रेसले। एकातिर नेपाली कांग्रेसका नेताहरू भ्रष्टाचारमा दोषी ठहर भइरहेका छन्, अर्कोतिर हत्या आरोपीहरूलाई नेपाली कांग्रेसको नेतृत्वले संरक्षण गरिरहेको अवस्था पुरस्कृत गरिरहेछ।
हो हो। पुरस्कृत गरिरहेछ, जिम्मेवारी दिएर। अनि
अर्को पाटोबाट हेर्नुहुन्छ भने महामन्त्रीहरूबाट विश्वप्रकाशजीबाट देखिहाल्नुभयो, यो पक्षको पनि विरोध भइराखेकै छ, विश्वप्रकाशले पनि आवाज त उठाउनु भएको छ।
हो। हो।
यी गतिविधिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक लिने कि नलिने? हरूलाई काँधमा बोकेर सत्ता सञ्चालन गर्छु भनेपछि सुशासनको परिकल्पना गर्न सकिन्छ? सुशासनको गन्तव्य तय गर्न सक्नुहुन्छ तपाईँले?
त्यही त।
असम्भव कुरा छ।
होइन, गिरिबन्धुको विषयमा त उहाँ आफै जोडिएको छ, यसलाई कसरी अगाडि बढाउने? जुन ढङ्गले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा जोरदार ढङ्गले उठाउनुभयो, यसले गर्दा त यो सरकार नै ढलाउने हिसाबमा कङ्ग्रेसकै दोस्रो तहका नेताहरू लागिरहेका त छैनन् भन्ने आशंका बढ्या हो कि के?
हो, यो जोडिएको अहिलेको नेपाली कांग्रेस र नेकपा एमालेको समीकरण जोडिनुको कारण के हो? राजनीतिक स्थायित्वको निम्ति भनेर शेरबहादुरले पनि बोल्नुभयो, केपी ओलीले पनि बोल्नुभयो, सात बुँदे सम्झौतामा पनि त्यो कुरो लेख्नुभयो। तर के हो त राजनीतिक स्थायित्व भनेको आलो पालो प्रधानमन्त्री हो? यसलाई त भनिँदैन राजनीतिक स्थायित्व,
त्यही त, त्यो त पहिल्यै थियो त है, सधैँ थियो।
त्यो त सधैँ थियो। केपी ओलीपछि माधव नेपाल, माधव नेपालपछि शेरबहादुर देउवा छँदै थियो, आइराखेको थियो।
त्यसपछि प्रचण्ड भने हो हो।
त्यति बेला प्रचण्ड हुँदै हुनुहुन्थ्यो, त्यसपछि केपी ओली भन्ने कुरो थियो, त्यसपछि माधव नेपाल भन्ने कुरो थियो। अब त्यसलाई आलो पालो ठान्दाखेरि यसलाई पनि त आलो पालो ठान्नु पर्यो नि। अहिले केपी ओली, भोलि शेरबहादुर, यो पनि त आलो पालो हो।
हो
आलो पालो भन्नु नै राजनीतिक स्थायित्व होइन भन्ने कुरा त क्लियर छ नि त।
हो हो हो।
राजनीतिक स्थायित्व भनेको त पुरा कार्यकाल एउटै नेताले शासन गरोस्, ताकि योजनाबद्ध ढङ्गले कार्यक्रमहरू लागू गर्न पाओस्।
5 वर्ष अर्को निर्वाचन नआएसम्म होइन?
5 वर्ष अथवा जति अवधि बाँकी छ, अब तपाईँको 3.5 वर्ष अवधि बाँकी छ, यो 3 वर्षमा आधा कार्यकाल केपी ओलीले गर्नुहुन्छ।
हो हो हो।
केपी ओलीको कार्यकाल काम गर्न अलिकति जग बसाल्दा बसाल्दै उहाँ जानुहुन्छ। त्यसपछि शेरबहादुरको पालो आउँछ। शेरबहादुरले अब कसरी नेकपा एमालेलाई न्याकेर अगाडि बढ्ने भन्ने योजना हुन्छ। अनि केपी ओलीले बसालेका जगहरू भत्काउँदै, भ्रष्टाचारको मुहान खोल्दै चुनावमा नेकपा एमालेलाई कसरी जित्ने त्यो ध्याउन्नमा शेरबहादुर देउवा जानुहुन्छ। त्यसकारण यो सबभन्दा ठुलो चुनौती हो नेकपा एमालेको निम्ति। यो चुनौतीबाट पनि बच्नको निम्ति बिल्कुल अगाडि आइपुगेको छ अवसर, यस्तो राम्रो अवसर, गोल्डेन अपर्च्युनिटी। उपधारा 2 को प्रयोग असंवैधानिक हो भनेर संवैधानिक अदालतमा परिसकेको छ।
हो।
सर्वोच्च अदालतको संवैधानिक अदालतमा यो विषयले गम्भीरतापूर्वक बहसको ठाउँ ओगटिरहेछ।
केपी ओलीकै भिडियोले पनि त्यो कुरा प्रश्न बोलिरहेको छ।
प्रश्न हुन्छ, केपी ओलीकै भिडियो सुनाइयो त्यहाँ भनेपछि संवैधानिक इजलासका न्यायाधीशहरूले उपधारा 2 बाट टसमस हुन बाध्य हुनुपर्छ।
हो, उहाँले बोल्नुभयो।
तपाईँको उपधारा 2 कार्यान्वयन हुनै सक्दैन,
गम्भीरतापूर्वक सोचिरहन आवश्यकै हुँदैन होइन?
केही सोच्नै पर्दैन त्यहाँ।
उहाँ आफैले बोल्नुभएको।
उपधारा 2 आकर्षित हुँदैन, उपधारा 3 नै हो।
यो संवैधानिक इजलासलाई।
कतिपयले यो साउन 30 गते सर्वोच्चको त्यो संवैधानिक जाँच परेको रिटको सुनवाई हुन्छ भनिराख्दाखेरि त्यही दिन पनि ढल्छ भनिरहेको छ। तर अब जस्तो विश्वप्रकाश कुरा अरू अरू कुराका एमाले भित्रको असन्तुष्टिले गर्दा कतै यो सरकार यो साउन 30 गतेभन्दा अगाडि नै त ढल्ने होइन भन्ने पनि आशंका गरिरहेको छ पाण्डेजी।
हो, त्यसै कारण मैले प्रधानमन्त्री केपी ओलीलाई हार्दिकतापूर्वक मैले अनुरोध के गर्छु भनेपछि उहाँलाई संविधान मिचेर किन प्रधानमन्त्री बन्नु परेको छ तपाईँ?
हो
सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट परेको छ, तपाईँले पनि व्याख्या विश्लेषण गर्नुभएको छ, ताकि तपाईँकै व्याख्या विश्लेषणबाट संवैधानिक इजलासका न्यायाधीशहरूले पनि दायाँ बायाँ गर्न बन्ने अवस्था छैन।
हो हो
संविधानको धारा 76 को उपधारा 3 मै टेक्न पर्छ। अब 3 मा टेकेर जाँदा बित्तिकै अहिलेकै अवस्थामा तपाईँ यदि दोस्रो हैसियतकै राजनीतिक पार्टीको रूपमा तपाईँ उभिराख्ने हो भने नेपाली काङ्ग्रेसले त लग्छ, 3.5 वर्ष मजाले नेपाली काङ्ग्रेसले हाँक्छ।
हो भन्नाले यति बेला कम्युनिस्टहरूलाई एक हुने एउटा महत्त्वपूर्ण अवसर हो।
र अर्को कुरो, यदि संवैधानिक इजलासले तपाईँको उपधारा 3 कार्यान्वयन हुन्छ भनेर भनिदियो र नेपाली काङ्ग्रेसको पालो आयो भने नेकपा एमाले समर्थन नगरे पनि नेकपा माओवादी केन्द्रले, नेकपा एकीकृत समाजवादीले समर्थन गरेर अगाडि बढ्छन्।
अनि
नेकपा एमाले टुवा उत्तानो पर्ने अवस्था नेकपा एमालेको लागि आउँछ।
कहाँ पर्छ होइन, सबै तहको सत्ताबाट किनारा लाग्छ नि एमाले।
त्यहाँ पनि चुनौती देखियो।
हो
त्यसकारण सबै खालका चुनौतीहरूबाट मुक्ति पाउनको निम्ति केपी ओलीले सबभन्दा बुद्धिमत्तापूर्ण काम हुन्छ कम्युनिस्ट घटकहरूलाई जोडौँ, साउनको 30 गते नआउँदै सशक्त एउटा कम्युनिस्ट पार्टी, एउटै कम्युनिस्ट पार्टी बनाएर निर्वाचन आयोगमा पठाइदियो।
हो हो हो
निर्वाचन आयोगमा एउटा पार्टी एकीकरण भएको पत्र पुग्यो भनेदेखि संसदमा त कम्युनिस्ट पार्टी नम्बर 1 हैसियतमा पुगिहाल्छ।
हो
नम्बर 1 हैसियतमा कम्युनिस्ट पार्टी पुग्दा बित्तिकै उपधारा 3 कार्यान्वयन गर्ने भनेर संवैधानिक इजलासले व्याख्या गर्दा बित्तिकै त गयो नि त
हो। अनि
कम्युनिस्ट घटकको अथवा समझदारी बनाउने।
भनेपछि कम्युनिस्टहरूले केपी ओलीले विवेक पुर्याउने हो भने फेरि उनकै नेतृत्वमा सरकार बन्नेवाला छ र गम्भीर रूपमा उनीहरूले यो वर्तमान अवस्थाको सही ढङ्गले विश्लेषण गर्नुपर्ने आवश्यकता छ होइन।
अनि आम नेपाली जनताको चाहना त्यही हो। बहुसंख्यक वाम मतदाता छन् नेपालमा, यी सबैको चाहना त्यही हो।
हो, दुई तिहाई छन्।
अर्को कुरो, नेपाली काङ्ग्रेस सबै कम्युनिस्ट पार्टीहरूको लागि प्रतिस्पर्धी राजनीतिक शक्ति हो। दुश्मनीपूर्ण राजनीतिक प्रतिस्पर्धा पनि चाहिएको छैन, मित्रवत राजनीतिक प्रतिस्पर्धा गरौँ।
हो हो
आवश्यक पर्दाखेरि नेपाली काङ्ग्रेससँग सहकार्य पनि गर्नु पर्ला।
अनि अनि
संविधान संशोधन गर्नु पर्यो भनेदेखि नेपाली काङ्ग्रेसको सहयोग समर्थनको आवश्यकता पर्ला।
हो
वर्ग दुश्मनकै कोटीमा पनि राख्न परेन अहिले, किनभने नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर पारित गरेको छ। त्यो जनताको बहुदलीय जनवादलाई 21औं शताब्दीको जनवाद भनेर व्याख्या गरौँला भन्ने तरिकाले प्रचण्डले पनि सहमति जनाएको विषय हो।
हो
माधव नेपाल त त्यसैमा लागेरै अगाडि आउनु भएको भनेपछि तपाईँहरू बिचमा एकता नहुनु पर्ने कारण के छ, त्यो जवाब दिनु पर्यो तपाईँहरूले।
15 वर्ष एमालेकै नेतृत्व हो हो।
नेपाली काङ्ग्रेसकै पुच्छर समातेर बैतरणी पार गर्न सकिन्छ भन्ने यो गलत मानसिकताबाट किन गाइडेड भइराख्नु भएको छ केपी ओली प्रचण्डहरू?
कतिपयले पाण्डेज्यू जस्तो एमाले नेतृत्वलाई चाहिँ असफल बनाउन काङ्ग्रेसकै गिरोह लागिरहेको छ, जुन ढङ्गले मैले फेरि जोडे अपराध गर्न लागेका मान्छेहरूलाई, दाग लागेका मान्छेहरूलाई जिम्मेवारी दिएर केपी ओलीलाई नै बदनाम गर्ने खेल कङ्ग्रेसभित्रबाट भइरहेको छ भन्ने पनि चर्चा छ। यसलाई कतिको तर्कसङ्गत मान्न सकिन्छ?
होइन, अब तपाईँको दुईटा कित्ता आयो नि त। एउटा कित्ताले गलत पात्रहरूलाई सत्ता सहयात्रीको रूपमा पठाउने, आरोपित पात्रहरूलाई सत्ता सहयात्री छानी छानिकन पठाउने।
छानी छानी हेर्नु अनि अनि
अब गोविन्दराज जोशीलाई पनि पठाइदिए भए हुन्थ्यो नि, 6 महिनाभित्र सांसद बनाउने गरी राम्रै हुन्थ्यो।
ए अझै होइन।
अब हिजो मात्रै त हो फैसला, त फैसला नहुँदासम्म त गोविन्दराज जोशी पनि चोखै थिए नि त।
हो हो
त्यस्तै खालका पात्रहरू अरू छन् त्यहाँ, कानुन बनाइदिए भयो।
हो
अहिले त 2/3 बहुमत छ नि त नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग।
हो यो गठबन्धन
भ्रष्टाचारमा डामिएका पात्रहरूलाई पनि राजनीतिमा निषेध नगर्ने भन्ने जयप्रकाश गुप्तालाई पनि ल्याइदिने।
छानी छानी
त्यसपछि तपाईँको ऊ मोहनबहादुर बस्नेत अख्तियारमा बयान दिइसक्नु भएको छ, ज्ञानेन्द्र बहादुर कार्की अख्तियारमा बयान दिइसक्नु भएको छ।
विजय कक्ष त
मैले हिजो पनि चर्चा गरेका थिएँ।
हो
त यी सबै पात्रहरू जो डामिएका पात्रहरू छन् यिनीहरूलाई मात्रै ल्याइदिए भयो त।
तर अर्को पक्ष, एउटा पक्षले डामिएका पात्रहरूलाई सत्ता सहकार्यमा पठाइराखेको छ। अब संस्थापन पक्ष इतरको रूपमा जो आफूलाई उभ्याइरहेछ तपाईँको महामन्त्रीहरूको, गिरीबन्धु मात्रै किन तपाईँको नक्कली भुटानी शरणार्थी पनि उठाछन् हिजो विश्वप्रकाश शर्माजीले।
गिरीबन्धु जोरदार ढङ्गले उठाउन थाले उनीहरू। हो। अनि अनि
यो त राम्रो पक्ष हो, केपी ओलीलाई अवसर हो यो।
हो।
ल तिम्रै नेपाली काङ्ग्रेसका नेताहरूको तर्फबाट यो आवाज उठ्यो, अब चुप लाग्न हुँदैन, होइन भने हामी अब कामै नलाग्ने पात्रको रूपमा अगाडि चित्रित हुन्छौँ। राख्नु पर्यो नि त शेरबहादुर देउवासँग कुरा, आरजूसँग राख्नु पर्यो नि त।
हो हो
अनुसन्धान जस्तो मनोज केसीको कुरा गर्नुभयो तपाईँले, डिआइजी मनोज केसीलाई के कारणले सरुवा गरियो, कारण स्पष्ट हुनु पर्यो।
हो
कुलमान घिसिङलाई किन र्याखर्याख्ती पारिएको छ, कारण स्पष्ट हुनु पर्यो।
हो, यो विषयमा आउँदै थिएँ। हो।
कारण स्पष्ट हुनु पर्यो नि बाबा। सबभन्दा पहिला मनोज केसीले के गल्ती गरे? बेचन झालाई पक्राउ गर्नु गल्ती गरे कि, प्रतीक थापालाई पक्राउ गर्नु गल्ती गरे कि?
पुरस्कृत गर्नुपर्नेमा होइन?
उनी त पुरस्कृत हुनुपर्ने हो, दण्डित हुनुपर्ने के काम गरे उनले?
हो, बढुवा पो हुनुपर्ने उनी है।
बढुवा हुनुपर्ने।
हो,
बेचन झालाई बयान गराउन उनीको जिम्मा लगाउनु पर्छ। अझ विशेष चासोका साथ उनले पक्राउ गरेर ल्याए।
अनुसन्धानै नसकिने, बिचमा हिरासत छल्ने उन्मुक्ति पनि रच्दै थिए होइन, बन्दी प्रतिष्ठा रिटको आधारमा।
अब बेचन झाको बयान गराउँदाखेरि कस्तो बयान गराइएको छ भन्ने कुराको सन्देश त बाहिर आउँदैन नि।
हो, पक्रा परेको 20औं दिनमा त बयान भयो, तर इन्कारी बयान क्या सबै।
बेचन इन्कारी बयान भइराखेको छ। अब मनोज केसीले एउटा प्रहरी आचरणको कुरा पनि हुन्छ, प्रहरी नैतिकताको पनि कुरा हुन्छ। उनले आफ्नो सङ्गठनभित्र भएका क्रियाकलापहरू सबै बाहिर ल्याउन पनि बन्दैन, त्यसकारण पनि उनी अनुशासनमा बस्नुपर्ने बाध्यता हुन्छ। त्यो उसको बाध्यता बुझेर उसमाथि डन्डा चलाउनु पर्छ भन्ने सोचका हात तपाईँको के अरे रमेश लेखकजीले चलाउनु भएको डन्डा कि के होला त यो? रमेश लेखकजीले डन्डा चलाए पनि जस पाउने कि अपजस बेहोर्ने, त्यो त प्रधानमन्त्री केपी शर्मा ओलीको जिम्मेवारीको कुरा हो नि त।
हो, अहिले राजन अधिकारी आउनु भएको छ त्यो जिम्मेवारी, उहाँले पनि राम्रै अनुसन्धान गर्नुहुन्छ कि भनेर आश त गर्न सकिएला नि त।
अब आश गरौँ कि निराश हौँ भन्ने कुरा, अब जसले पक्राउ गरेको थियो त्यत्रो दुःख गरेर ज्यान जोखिममा हालेर पक्राउ गरेको थियो, उसैलाई दण्डित गरेर पठाइएछ भन्ने त्यो रिस्क किन मोल्छन् अरू जिम्मेवारीमा आउनेले?
उनलाई नै धेरै कुरा थाहा थियो नि बेचन।
हाकिमको आदेश मात्रै पालन गर्ने हिसाबले आउनुपर्ने भयो नि त। अब हाकिमले जे भन्छ, तर भोलि दण्डित हुनुपर्छ नि त। फेरि आज हाकिमले जे भन्छ त्यही गर्दाखेरि भोलि फेरि दण्डित हुनुपर्छ।
नयाँ अर्को नेतृत्वले फेरि कारवाही गर्ने स्थिति आउन सक्छ।
अवस्था त्यही हो। तपाईँको किरण बज्राचार्य देख्नु हो नि त, सिआइबीको टिम निष्कासन पर्यो परेन गृहमन्त्री परिवर्तन हुँदा बित्तिकै।
हो, अनि अनि
पहिलेका श्यामलाल गेवाली थिए, श्यामलाल गेवालीलाई हटाएर किरणलाई ल्याइएको थियो।
हो।
सुन तस्करहरूसँग किरणकै संलग्नता साँठगाँठ देखियो, प्रतिवेदनले त त्यही सार्वजनिक गरिदियो। त्यसपछि उनलाई पनि एउटा दण्डै दिए जसरी हटाएर फेरि श्यामलाल गेवालीलाई ल्याइयो।
तर समाचारहरूमा फेरि एउटा यस्तो कुरा पनि आएको छ नि, श्यामलाल गेवालीलाई चाहिँ आइजीको फुली लगाएर अमेरिका भ्रमणमा रहेका आइजिपी बसन्त कुँवरलाई चाहिँ एयरपोर्टबाट हतकडी लगाउने यी कुराहरूमा मनोज केसीहरूले पनि भूमिका खेलेको भन्ने कुराहरू आए नि।
आए, मैले पनि सुने यिनी कुराहरू नसुने होइन। मैले पनि अब त्यो वास्तविकता के हो, प्रहरी महानिरीक्षकलाई हतकडी नै लगाउनु पर्ने के अपराध गरेका छन् प्रहरी महानिरीक्षकले, त्यो उहाँहरूले जान्ने कुरा हो। जो चर्चा आइराख्यो त्यो चर्चाको जवाब त उहाँहरूले दिनुपर्छ, आज नदिए पनि भोलि दिनुपर्छ, एक न एक दिन दिनै पर्छ।
हो हो।
आरजु देउवाले भुटानी शरणार्थी प्रकरणमा नियतवश यदि आफूले गल्ती गरिएको छैन भने किन पछि हट्नु पर्यो? अनुसन्धान हुन दिए भयो।
हिजो रवि लामिछानेलाई स्वार्थबाजी नै भएर गृह मन्त्रालयमा जिम्मेवारी दिनुहुन्न भनेको आज तिनै त्यसरी नै फेरि कङ्ग्रेसले जिम्मेवारी दिइरहेछ होइन?
हो हो हो। तर अहिले प्रमुख प्रतिपक्षी भूमिकामा रहेका नेताहरू तै चुपमै चुप छन्। फेरि यिनीहरूकै विरुद्धमा पनि कुरो नउठोस् अथवा सत्ताले हामी विरुद्ध कडा डन्डा नबर्साओस् भन्ने त्रासले काम गरे हो कि?
ए हजुर हजुर।
बोल्दैनन् त, प्रचण्ड पनि बोल्दैनन्, रवि पनि बोल्दैनन्। यत्रा छन् त काण्डहरू, स्वार्थ बाजिएका छन् त।
हो हो हो।
हिजो रवि लामिछानेमाथि वर्षाइएको डन्डा अहिले रवि लामिछानेले वर्षाउन केले रोकिया छ उनलाई?
तर बोल्न त बोलिरहेको छैन, अलिक कम भयो स्वर होइन?
अन्त पटक्कै भएको छैन,
ए स्वर मलिन भयो, सानो भयो।
एकदमै सुनिएकै छैन त। सुनिनु पर्यो नि त, सुनिने गरी बोल्नु पर्यो।
ए जोरदार ढङ्गको प्रतिपक्ष हुनुपर्ने।
सङ्ख्या सानो भएर हो कि, आकार सानो सङ्ख्या सानो भएर हो कि?
आक्रामक ढङ्गले बोल्नु पर्यो। सङ्ख्या त त्यहाँ पनि के सङ्ख्या थियो र तपाईँको एकजना गगन थापा, एकजना रमेश लेखक, एकजना विश्वप्रकाश शर्मा र अर्को एकजना रामहरि खतिवडा, यति चारजना त थिए बोल्ने पनि।
ए तिनै चारजना हो। हिजो पनि
अहिले पनि बोल्ने हिजोको अवस्थामा।
हिजोको अवस्थामा।
अब आज चारजना, चार दुना आठैजना पनि निस्किन सक्छन् त त्यहाँ त, 101 छन् त। प्रस्तुति शैलीमा अब्बल भएका नेताहरू छन् त त्यहाँ त। प्रचण्ड जुरुक्क उठेर बोलिदिनुहोस् त, थर्किन्छन् सबै। थर्काउने गरी बोल्नुहोस् न भ्रष्टाचारको विरुद्धमा। सत्तैमा पुग्नुपर्छ र आवश्यकतै छैन।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।